जे दियो फिल्मले नै दियो, मलाई ब्याक फिल्मले नै गर्यो, मलाई अगाडि फिल्मले नै निकाल्यो। मलाई लाग्छ डेट त मलाई थाहा भएन हो कि त उहाँहरूको हातमा हो यो कहिले रिलिज गर्ने भन्ने कुरो। अझ चाँडै देखिन्छ, यो वर्ष नै हुन्छ जस्तो लाग्छ। माछा चाहिँ म राम्ररी पकाएर धेरैजना मेरो सिनियर दाजुभाइ एक्टरहरूलाई, डिरेक्टर राइटरहरूलाई खुवाइसकेको छु, उहाँहरूले तारिफ गर्नुहुन्थ्यो होइन।
अनि दाइ को को आउनुभयो त नेपाली सिने क्षेत्रको फिल्म इन्डस्ट्रीको तपाईँले पकाएको माछा खानलाई?
आउने क्रम जारी छ। आउनेहरूमा विपिनजी, विपिन कार्की, सौगात मल्ल अनि अरू राइटर दाईहरू धेरैजना, गणेश देव दाईहरू, जस फिल्म लाइनको धेरै म्याक्सिमम् मान्छेहरू आर्ट नाटकबाट अनि फिल्म लाइनबाट धेरै आउने क्रम जारी नै छ अहिले। लगभग सबजना आउनुहुन्छ मेरो विश्वास छ। अलिकति बिचमा अलिकति ग्याप र यो प्रिपरेसन हुनुपर्छ मलाई लाग्छ, किनभने त्यसले पनि मलाई अलिकति सोच्ने मौकाहरू, सिक्ने कुराहरू अध्ययन गर्नलाई दिन्छ समय होइन। र त्यो सिलसिला जारी छ। म अर्को फेरि अब अर्को अब फिल्ममा अब त्यो सिकेको यो सिकाइबाट फेरि अर्को केही गर्न सक्छु जस्तो लाग्छ मलाई। मलाई मेरो जिन्दगीभरि चलिरहोस् यस्तो सङ्घर्ष, म अनेक अनेक गर्न पाऊँ, अनेक अनेक म उ गरौँ होइन, तपाईँहरूको साथ पाऊँ होइन। म एउटाबाट थाकेपछि अर्कोबाट जाउँ, अर्कोबाट थाकेपछि अर्कोबाट जाउँ, म नरुकौँ होइन। यसरी मेरो चाहना छ।
माछै मिठो भएर हो कि दाइको बोली मुखले हो?
मेरो त्यही होला, बोली मुखै होला जस्तो लाग्छ मलाई।
होइन, माछा मिठो जस्तो लाग्यो मलाई त।
हो र, तपाईँ त खानुभयो नि।
खाएँ नि भर्खरै होइन।
दुःख भन्ने कुरो, सुख भन्ने कुरो लाइफमा आइरहेको छ होइन। यसले लगभग तपाईँलाई विचलित गर्न खोजिरहेको हुन्छ, तर नहुनुपर्ने हो क्या, हुनु हुँदैन होइन। अप्सनहरू खोजिराख्नुपर्छ, एउटा भएन भने अर्कोमा प्रयास जारी राख्नुपर्छ, सफलता पाइन्छ। जहाँ मेरो आफ्नो विश्वास छ यो। मेरो बुढीको कमेन्ट पनि यही छ, दारी बढेछ भनेर। अब साउन लागेर नकाटौँ जस्तो सोचिरहेको छु म, साउनमा काट्नु हुँदैन।
ए साउनमा काट्नु हुँदैन हो?
चियावाला, यो गणेश देव पाण्डेको चियावाला अनि प्लस तपाईँको त्योभन्दा अलिकति अगाडि सिमरी केयरको ठ्याक्कै सामनेमा छ यो। नकारात्मक भन्ने कुरो छैन यसमा। मैले गरेको काम चाहिँ धेरै प्रोत्साहित भएको छ मलाई। मिडियामा तपाईँ हेर्न सक्नुहुन्छ, धेरै प्रोत्साहित भएको छ होइन। यसले झन् मलाई ऊर्जा दिएको छ। मैले यो मात्रै एक्टिङ मात्रै होइन गरेर नेपालमा एक्टिङ मात्रै गर्नु र त्यसपछि अरू पेसा गर्नु हुँदैन एक्टरले भन्ने कुरो छैन कहीँ पनि होइन। यो कुरालाई अलिकति परिमार्जित रूपले सोच्नुपर्छ तपाईँहरूले पनि।
भइसक्यो।
दाइ, भिडियो त मुभी प्याक पारेछ, उहाँहरूले पनि त्यो सिने ब्याटिङ भएको थियो नि भिडियो, त्यो देखेर आउनुभएको।
हामी पनि त्यस्तै त्यस्तै ठ्याक्कै यो सिम्प्ली एयरलाइन्सको अपोजिटमा
त्यही भएछ दाइ, मैले एकछिन खोजिरहेको थिएँ।
भर्खर बिहान हेरेको थिएँ क्या, 9 बजीतिर यसो हेरेको, ठ्याक्कै यो सिम्प्ली एयरलाइन्सको बारी देखेर अनि
के रहेछ भनेर अनि यसो दाइको पनि भेटौँ न भनेर।
ल दाइ, अब मालामाल हुनुहुन्छ।
यता ल्याएर
Thank you so much. मालामाल।
दाइ हराउनु हुँदो रहेछ छिनछिन।
साथीहरू आएर
ए त्यो अघि आउनु भएन।
फिल्मले नै दियो मलाई, ब्याक फिल्मले नै गर्यो मलाई, अगाडि फिल्मले नै निकाल्यो। मलाई लाग्छ डेट त मलाई थाहा भएन हो कि त उहाँहरूको हातमा हो यो कहिले रिलिज गर्ने भन्ने कुरो।
हजुर।
अब चाँडै देखिन्छ, यो वर्ष नै हुन्छ जस्तो लाग्छ।
माछा चाहिँ म राम्ररी पकाएर धेरैजना मेरो सिनियर दाजुभाइ एक्टरहरूलाई, डिरेक्टर राइटरहरूलाई खुवाइसकेको छु, उहाँहरूले तारिफ गर्नुहुन्थ्यो होइन।
अनि दाइ को को आउनुभयो त नेपाली सिने क्षेत्रको फिल्म इन्डस्ट्रीको तपाईँले पकाएको माछा खानलाई?
आउने क्रम जारी छ। आउनेहरूमा विपिनजी, विपिन कार्की, सौगात मल्ल अनि अरू राइटर दाईहरू धेरैजना, गणेश देव दाईहरू, जस फिल्म लाइनको धेरै म्याक्सिमम् मान्छेहरू आर्ट नाटकबाट अनि फिल्म लाइनबाट धेरै आउने क्रम जारी नै छ अहिले। लगभग सबजना आउनुहुन्छ, मेरो विश्वास छ। अलिकति बिचमा अलिकति ग्याप र यो प्रिपरेसन हुनुपर्छ मलाई लाग्छ, किनभने त्यसले पनि मलाई अलिकति सोच्ने मौकाहरू, सिक्ने कुराहरू अध्ययन गर्नलाई दिन्छ समय होइन। र त्यो सिलसिला जारी छ। म अर्को फेरि अब अर्को अब फिल्ममा अब त्यो सिकेको यो सिकाइबाट फेरि अर्को केही गर्न सक्छु जस्तो लाग्छ मलाई। मलाई मेरो जिन्दगीभरि चलिरहोस् यस्तो सङ्घर्ष, म अनेक अनेक गर्न पाऊँ, अनेक अनेक म उ गरौँ होइन, तपाईँहरूको साथ पाऊँ होइन। म एउटाबाट थाकेपछि अर्कोबाट जाउँ, अर्कोबाट थाकेपछि अर्कोबाट जाउँ, म नरुकौँ होइन। यसरी मेरो चाहना छ।
माछै मिठो भएर हो कि दाइको बोली मुखले हो?
मेरो त्यही होला, बोली मुखै होला जस्तो लाग्छ मलाई।
होइन, माछा मिठो जस्तो लाग्यो मलाई त।
हो र, तपाईँ त खानुभयो नि।
खाएँ नि भर्खरै होइन।
दुःख भन्ने कुरो, सुख भन्ने कुरो लाइफमा आइरहेको छ होइन। यसले लगभग तपाईँलाई विचलित गर्न खोजिरहेको हुन्छ, तर नहुनुपर्ने हो क्या, हुनु हुँदैन होइन। अप्सनहरू खोजिराख्नुपर्छ, एउटा भएन भने अर्कोमा प्रयास जारी राख्नुपर्छ, सफलता पाइन्छ। जहाँ मेरो आफ्नो विश्वास छ यो। मेरो बुढीको कमेन्ट पनि यही छ, दारी बढेछ भनेर। अब साउन लागेर नकाटौँ जस्तो सोचिरहेको छु म।
ए, साउनमा काट्नु हुँदैन हो?
साउनमा काट्नु हुँदैन। चियावाला, यो गणेश देव पाण्डेको चियावाला, अनि प्लस तपाईँको त्योभन्दा अलिकति अगाडि सिमरी केयरको ठ्याक्कै सामनेमा छ यो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.